नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, हाम्रो चिरपरिचित सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो personal YouTube channel Korean teacher Nawaraj Karki मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यहाँहरूलाई कन्टिन्यू रूपमा यो कोरियन बेसिक ग्रामरदेखि लिएर टोटल्ली हामी एडभान्स लेभलको क्लाससम्म गर्नेछौँ यो युट्युबको भिडियो मार्फत। म लाइभ चाहिँ आउन अलिकति असमर्थ छु, त्यसकारण भिडियो बनाएर यहाँलाई राखिदिनेछु। यहाँहरूले निरन्तर हेरिरहनु भएको छ र लाइक र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, लाइक पनि गर्नुहोला र कस्तो लाग्दैछ प्रतिक्रिया पनि लेख्नुहोला। र आजको भिडियोमा चाहिँ हामी यो सिनो कोरियन नम्बर कहाँ कहाँ युज गर्छौँ भनेर पढ्नेछौँ। ढिला नगरिकन हामी हेर्नेछौँ। इक्जाममा धेरै सोध्ने चाहिँ हानादुलबाट सोध्छ होइन। अनि हानादुल र इलिसामसा मिसाएर चाहिँ दिँदैन ल, अहिले त्यसोमा दिएको पनि छैन, दिँदैन। अब यो हानादुल चाहिँ अथवा ओरिजिनल नम्बर चाहिँ 99सम्म छ होइन, 100देखि त यही नै हुन्छ। अब के लगाइन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। क्या चाहिँ हेरौँ ल। अब हामी 1 नम्बरमा जान्छौँ। यो छो, छो भनेको सेकेन्ड ल, सेकेन्ड अथवा यो छो भनेको सुरुको आधार हुन्छ ल, आधार। जस्तो छोगुफान भनेर आयो भने यो छोगुफान भनेको यो बेसिक क्लास है अथवा आधारभूत क्लास हुन्छ होइन। अर्को खिचो भनेको आधार हुन्छ, खिचो भनेको अरे आधार हुन्छ, बेसिक हुन्छ। अथवा यो छोसिक भनेको ब्रेकफास्ट हुन्छ, पहिलाको सर्वप्रथम बिहानको खाना भन्ने हुन्छ। अब घडीमा समयमा गर्दा छो भनेको चाहिँ सेकेन्ड हुन्छ है। छो भनेको के हुन्छ अरे? सेकेन्ड हुन्छ। ओके, अब कहिलेकाहीँ इक्जाममा सोध्ने गर्छ, यो चाहिँ स्किल टेस्टमा सोध्ने गर्छ, 1 मिनटमा कति सेकेन्ड हुन्छ भन्दा 60 सेकेन्ड। यसलाई युक्सिप छो गर्नु पऱ्यो। के अरे? युक्सिप छो भनेको 60 सेकेन्ड भन्नु पऱ्यो। अनि इल छो 1 सेकेन्ड, ई छो 2 सेकेन्ड, साम छो 3 सेकेन्ड। यो सेकेन्ड लगभग लगभग इक्जाममा लिसनिङमा पनि आउँदैन, रिडिङमा पनि आउँदैन, तर स्किल टेस्टमा चाहिँ सोध्ने रहेछ। अब सेकेन्डलाई के भन्छ? छो भन्छ भन्ने कुरा यहाँले बिर्सिनु भएन। ओके, छो भनेको सेकेन्ड है त। सेकेन्ड गर्दा हामी इलिसामसाबाट गर्छौँ। 2 नम्बर जाउँ, फुन पछाडि आउँदा बुन हुन्छ। हामी घडीको घन्टा बजे भन्दा हानादुलबाट गर्छौँ, अनि मिनट गर्दा चाहिँ हामी केबाट गर्छौँ? इलिसामसाबाट गर्छौँ है त। अनि यो डिजिटलवाला घडी आयो भने अब बिच बिचको 10-12 मिनट पनि होइन, अनि 4-5 3 मिनट पनि आउन सक्छ। तर घुम्ने घडीमा आयो भने चाहिँ त्यो 5-5को अन्तराल हुन्छ, त्यसमा चाहिँ 5, 10, 15, 20 नै आउने गर्छ, इक्जाममा आउँछ है त। यो ओबुन भनेको 5 मिनट, सिप्पुन भनेको 10 मिनट, सिबोबुन भनेको 15 मिनट, इसिप्पुन भनेको 20 मिनट। 20 मिनट हामी घडीको मिनट गर्दा हामी कुन अङ्क युज गर्छौँ? इली साम्सा गर्छौँ है त। अर्को हेरौँ, 3मा छ फन, पछाडि आउँदा बन हुन्छ। यो चाहिँ हानादुलबाट आयो भने पटक हुन्छ। हानबन भनेको एक पटक, थुबन भनेको दुई पटक, सेवन भनेको 3 पटक हुन्छ। तर यसरी इली साम्साबाट आयो भने चाहिँ केमा हुन्छ? नम्बर हुन्छ ल। अथवा 1 नम्बर, 2 नम्बर, 20 नम्बर, 18 नम्बर, 16 नम्बर, 17 नम्बर, 100 नम्बर भन्दा हामी के गर्छौँ? बन लगाउँछौँ, इली साम्साबाट बोल्छौँ नम्बर गर्दाखेरि ल। 1 नम्बर, 2 नम्बर भन्दा इलबन 1 नम्बर, इबन 2 नम्बर, इसिबिलबन 21 नम्बर, सासिबन 40 नम्बर। तपाईँले बुझ्नुहुन्छ नि, जस्तो इसिबिलबन बुथ सासिपन काजी थुत्की मुन्जे इम्निदा भन्छ नि त, भन्छ है त्यहाँ इक्जाम दिने बेलामा। 21 नम्बरदेखि 40 नम्बरमा चाहिँ सुनाइको प्रश्न हो भनेर आउँछ। ओके, यसो गरौँ ल। ओके, अब हेरौँ 4मा इल। इल भनेको तारिक, गते गणना गर्दा ल। 1 गते भन्नु पऱ्यो भने सबैमा अब इली साम्साबाट गर्ने, अघि हामीले अघिल्लो भिडियोमा पनि हेरेका छौँ होइन। जस्तो 1 गते भन्नलाई 1 लेख्ने इली साम्साबाट, अनि पछि सबैमा गते थप्ने। यो इरिल भनेको 1 गते, इइल भनेको 2 गते, सामिल 3 गते, सिबिल 10 गते, अर्को सिबोइल भनेको 15 गते, सिबोइल भनेको 15 गते। हामी गते गन्दा पनि केबाट गन्छौँ? इली साम्साबाट भन्छौँ। अर्को जु, छु छुइल भनेको हप्ता, हप्तालाई छु अथवा हप्ता दिन भने त हो नि है। अनि हप्ता गणना गर्दा पनि हामी के गर्छौँ? 1 हप्ता 2 हप्ता भन्दा पनि छु छुइल लगाउँछौँ। यसलाई हान्जु होइन, इल्जु इजु, 1 हप्ता 2 हप्ता, साम्जु 3 हप्ता, साम्जु भनेको 3 हप्ता। यसरी हामी हप्ता गणना गर्दा पनि के लाउँछौँ?
अगाडि इलिसाम्सा लाउँछौँ। अर्को हेरौँ ल, हेरौँ 6 नम्बरमा जान्छौँ। यो ओल, ओल भनेको हामीले पढिसक्यौँ अघिल्लो भिडियोमा है। ओल भनेको जनवरी फेब्रुअरीको महिना हो, जनवरी फेब्रुअरीको महिना हो। यो जनवरी फेब्रुअरीको महिनालाई गन्दाखेरि के गर्ने? इलिसाम्साबाट 1 देखि 12 सम्म लेख्ने, 12 सम्म लेख्ने। अनि त्यसमा एउटा मात्रै विचार गर्ने पर्ने कुरा, छैटौँ महिनालाई युगको ग नलेख्ने, दसौँ महिनालाई सिपको ब नलेख्ने, सिओल बनाउने। के गर्ने रे? सिओल, यहाँ युओल बनाउने, सिओल र युओल है। युओल भनेको छैटौँ महिना, सिओल भनेको दसौँ महिना भनेको। अब दसौँ महिनाको चाहिँ, दसौँ महिना भनेको चाहिँ के हो फ्याट्ट जान्नु पऱ्यो ल। ओके, जनवरी फेब्रुअरी गर्दा इरोल जनवरी, इओल फेब्रुअरी, युओल जुन, सिओल अक्टोबर भन्ने जान्नु पऱ्यो है। जस्तो डिसेम्बर आयो भने 12 महिना भन्ने जान्नु पऱ्यो नि त कोरियामा है, सिबिओल हुन्छ। 11 महिना आयो भने सिबिरोल, दसौँ महिना आयो भने सिओल हो। अनि अर्को अगस्त आयो भने फारोल भन्ने जान्नु पऱ्यो, मे आयो भने ओओल भन्ने जान्नु पऱ्यो, फेब्रुअरी आयो भने इओल भन्ने जान्नु पऱ्यो, जनवरी आयो भने इरोल भन्ने जान्नु पऱ्यो, जुलाई आयो भने छिरोल भन्ने जान्नु पऱ्यो है त। ओके, अर्को हेरौँ। यो खेवल है, खेवल पछाडि आउँदा गेवल हुन्छ। यो चाहिँ 1 महिना, 2 महिना, 3 महिनाको पिरियड अथवा अवधि गर्दाखेरि लगाइन्छ। पछाडि आउँदा चाहिँ गेवल हुन्छ। यो ओल चाहिँ महिना, यो जनवरी फेब्रुअरीमा, यो गेवल चाहिँ पिरियडमा 1 महिना, 2 महिना, 3 महिना भनेर काउन्ट गर्नु पऱ्यो भने यो खेवल लगाइन्छ, पछाडि आउँदा गेवल हुन्छ है। यसलाई इल गेवल भनेको 1 महिना, ई गेवल भनेको 2 महिना, साम गेवल भनेको 3 महिना। अर्को यतापट्टि थालबाट नै आउँछ ल, थाल यसमा चाहिँ हानादुलबाट आउँछ। हान्दाल भनेको नि 1 महिना, थुदाल भनेको नि 2 महिना, सेदाल भनेको नि 3 महिना। अब यसलाई हान गेवल गर्न पाइएला, यसलाई इलदाल गर्न पाइएन, कुरो चाहिँ त्यति हो है। अर्को हेरौँ 8 नम्बर फाक। फाक भनेको रात ल, 1 रात, 2 रात, 3 रात, 4 रात गर्नु पऱ्यो। तपाईँ भिजिट गर्न जानुभयो, म 4 रात 5 दिन बसेँ भन्नुभयो भने यसरी आउँछ नि, 4 रात 5 दिन गर्नलाई 1 2 3 4 5 6 है। 4 रात 5 दिन बस्यो भने यसरी हुन्छ है। 4 रात 5 दिन बस्यो भने 1 2 3 4 5, 1 गते गयो बस्यो, 2 गते बस्यो, 3 गते बस्यो, 4 गते बस्यो, 5 गते त फर्क्यो है। 4 रात भयो। यसरी गोलो आएकोमा छ भने रात एउटा घटाउने, जो यो क्यालेन्डरमा आउँछ है। जस्तो 2 3 4 यहाँ यसो छ भने 1 रात 2 दिन बस्यो है। फेरि अर्को हो 2 3 4 5 छ भने यसो छ भने 2 रात 3 दिन बस्यो। यसलाई इबाक सामिल भन्ने। के गर्ने रे? इबाक सामिल यसरी ल। रातलाई फाक भन्छ, के भन्छ अरे? फाक, एक रात। फाम भनेको चाहिँ राति भयो क्या, राति। अब हान फाम यी फाम गर्ने होइन, फाम भनेको राति, नात भनेको दिन है। ओके, अर्को नाल भनेको छ नि, जस्तो नाल भनेको पनि दिन हो होइन, नाल भनेको पनि दिन हो। ओके, यो फाक भनेको रात। अब यो इलबाक 1 रात, इबाक 2 रात, सामबाक 3 रात, साबाक 4 रात, 4 रात। ओके, अब न्यन, न्यन भनेको वर्ष ल, सामान्य वर्ष, सामान्य यस वर्ष। अब यो 1 वर्ष, 2 वर्ष, 3 वर्ष पनि हुन्छ, सन् पनि हुन्छ ल। जस्तो 2026 न्यन गरिन्छ, अहिले 2026 चलिरहेको छ नि त हो, 2026को न्यन यसरी लाउने पछाडि, 2025को पछाडि न्यन लाउने है त, न्यन लाउने पछि वर्ष भयो चाहिँ। अब यो चाहिँ फेरि इल्न्यन 1 वर्ष हो, इन्यन 2 वर्ष, सामन्यन 3 वर्ष, सान्यन 4 वर्ष। यो चाहिँ सन् 2026 भयो ल। अर्को यो चाहिँ वर्ष चाहिँ यो साल भनेको पनि वर्ष भनेर पढ्नु भएको छ। यो चाहिँ उमेरको वर्ष ल, यो चाहिँ हानादुलबाट गरिन्छ, हानसाल, थुसाल, सेसाल, नेसाल गरिन्छ। यो चाहिँ उमेरको वर्ष। अर्को हो हे भनेर पनि पढ्नु भएको छ। यो चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष भनेर पढ्नु भएको ल। हे भनेको वर्ष हो नि, जस्तो से भनेको नयाँ, से भनेको नयाँ वर्ष भनेर पढ्नु भएको नि त, से बोक मानु फादु से हो भनेर। ओके है, हे भनेको नि के हो? वर्ष, साल भनेको नि वर्ष। ओके, न्यान गर्दाखेरि इलिसाम्साबाट भन्ने। ओके, 10 नम्बरमा नाल्चा, मिति जति सबै केबाट गर्ने? महिना, गते, बार सबै केबाट गर्ने? बार त यो इलबाट भइहाल्यो होइन। अर्को महिना, वर्ष, अनि त्यसपछि गते गर्दा के गर्ने? इलिसाम्साबाट गर्ने। यसलाई ई छन् इसिम युग्न्यन भन्छ। ई छन् इसिम युग्न्यन, इसिम युग्न्यन ओ ओल अनि इसिप सामिल भनेको 2026 को मे महिनाको 23 तारिक भनेर पढ्नु पऱ्यो यसलाई है। अर्को हेरौँ सेङ्गिल। सेङ्गिल भनेको जन्मदिन। जन्मदिनबाट नै हामी केबाट गन्छौँ? इलिसाम्साबाट गन्छौँ। 2020 भन्नु पऱ्यो भने ई छन् इसिप न्यन है, 2020년, 2020년 10월 अनि 27일 भनेको 2020 सन् 2020 अनि अक्टोबरको 27 तारिक, यसरी पढ्नु पऱ्यो है त। अर्को हेरौँ से ल। यो से भनेको चाहिँ यो इली सामसाबाट लगायो भने वर्ष हुन्छ है। सिप्से 10 वर्ष, इसिप्से 20 वर्ष, सामसिप्से 30 वर्ष, 30 वर्ष। यो चाहिँ अब अलिअलि पछि बुझ्नुहुन्छ है, यो चाहिँ कतै कतै भेटिहाल्नुहुन्छ है त। यो पनि से भनेको वर्ष इली सामसाबाट गनिन्छ। अर्को हेरौँ हो अथवा होसिल कोठा नम्बर गर्नु ल। हो लगाइन्छ कोठा नम्बरको पछाडि, नम्बरको पछाडि, अथवा होसिल लगाइन्छ। फेरि सिल भनेको त कोठा नम्बर त हो, सिल भनेको कोठा नम्बर भन्दाखेरि अब यसलाई फेक ओ हो गरिन्छ, फेगो हो यसलाई। अनि छिल यता फेक छिरो हो, फेक छिरो हो यसलाई सिप सिप्फो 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 गर्छ भनेको 105 नम्बरको कोठा, 107, 110 नम्बर है त। अर्को हेरौँ होए, होए भनेको पटक, जस्तो औषधि यति पटक खाँदा है, यति पटक औषधि खा भन्दा पनि जस्तो दिनको 3 पटक भन्दा होइन, अनि अथवा नाटकको यति पार्ट भन्दा क्या, आज यति भाग भन्छ नि त्यो भाग है, नाटकको भाग भन्दा पनि हामी के लाउँछौँ? होए लाउँछौँ। के लाउँछ अरे? होए है त। इरोए एक भाग अथवा एक पटक, इहोए, इहोए भनेको 2 पटक अथवा 2 भाग, सामोए भनेको 3 पटक अथवा 3 भाग, साहोए भनेको 4 पटक अथवा 4 भाग गर्छौँ है त। यो औषधिमा मेन आउँछ, जस्तो औषधिमा यहाँ हारु भनेर आउँछ, हारु आउँछ, अनि यहाँ सामोए लेखा हुन्छ है, अनि यहाँ इल लेखा हुन्छ। अब यो चाहिँ हारु भनेको एक दिनको 3 पटक 2 दिन भनेर ल्यायो नि त, यो औषधिमा इम्पोर्टेन्ट छ, पछि पढौँला है त। ओके ल, अब छुङ, छुङ भनेको के अरे? तला, घरको तला, घरको तला गर्दा 1 तला 2 तला 3 तला गर्दाखेरि इछुङ 2 तला, 7 छुङ 4 तला, ओछुङ 5 तला है। अनि घर गर्दाखेरि चाहिँ छे लाइने, तर हानादुलबाट है, एउटा घर भन्नु पऱ्यो भने छे लाइन्छ। अनि अपार्टमेन्टहरू गर्न गयो भने के लाइन्छ? दोङ लाइन्छ, दोङ है, दोङ। अब हेरौँ यहाँ सोह्रमा छ छन बनाऊ भनेको फोन नम्बर पनि हामी के गरेर गर्छौँ? एली सामसाबाट एउटा एउटा पढ्ने, एउटा एउटा पढ्ने कति सजिलो है त। हामी तपाईँ गाउँघरमा फोन गर्नुहुन्छ नि बुबा मम्मीलाई, अनि फोन नम्बर टिप्नु त भन्दा 9841 भनेर बुझ्नुहुन्न नि त है, अनि 98 5 10 भनेर बुझ्नुहुन्न नि त। त्यसपछि एउटा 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 गरेर भन्न, 9 8 4 1 यसरी भन्न भन्दा भन्नुहुन्छ, ठ्याक्कै त्यही मिल्छ यहाँ पनि ल। यसलाई खु फाल ओ इल खोङ इल युक युक सा फाल एउटा एउटा गर्ने यसरी फोन नम्बर गर्दाखेरि है आउँछ। जस्तो यसलाई काउन्ट गर्नु पऱ्यो भने, यो फोन नम्बर भन्नु पऱ्यो भने यसलाई 119 होइन इल इल खु गर्ने है, अनि यसलाई काउन्ट गर्नु पऱ्यो भने इल इल सा गर्ने ल। अर्को हेरौँ सिमिन भनेको नागरिक, गन बन्नु भनेको नागरिकता नम्बर है। नागरिकता नम्बर गर्दाखेरि पनि हामी एउटा एउटा गर्छौँ, एउटा एउटा, यो चारवटा छोड्ने नियम हुँदैन, फेरि हिसाब गर्ने बेलाको जस्तो नियम हुँदैन। यसलाई सा हो, यसलाई ओ चिल फाल खु एउटा एउटा गरेर गर्ने। अर्को यहाँ छ फेरि इनबुन भनेको भाग, खानाको भाग अथवा मासुको भाग। मलाई एक भाग खाना दिनुहोस्, दुई भाग खाना दिनुहोस्, एक भाग मासु दिनुहोस् भन्दा विशेष सामगेप्सालको होइन, अनि भात है, भातहरू गर्दा इनबुन लगाइन्छ। अब यसलाई यो प्रनाउन्सिएसन गर्ने तरिका चाहिँ अलिकति फरक छ। एक भाग भन्नु पऱ्यो भने इल गर्ने अनि इनबुन लाउने ल। यो किताबमा पनि पढ्नुपर्छ, इम्पोर्टेन्ट पनि छ ल। अब यो रमा चाहिँ हुन्छ इरिनबुन हुन्छ, इरिनबुन हुन्छ एक भागलाई, दुई भागलाई चाहिँ इ इनबुन हुन्छ। इ इनबुन र रिनबुन, रिनबुन भन्यो भने एक भाग, इ इनबुन भन्यो भनेको दुई भाग है त। ओके, अर्को हेरौँ ओन, पैसा गन्दा, पैसा गन्दा के लाइन्छ? सबै ओन लाइन्छ पछाडि, नेपाली आरएस होइन, जस्तै भारू जस्तै। अनि कोरियामा चाहिँ यो ओन लाउँछ, ओन है। यसलाई फेगोन गर्छ, फेगोन, फेक लेख्ने, अनि यो गमा चाहिँ फेगोन हुन्छ, के हुन्छ अरे? फेगोन। यसलाई छनोन, छनोन हुन्छ है, छनोन, नमा चाहिँ छनोन। यसलाई मानोन हुन्छ, मानोन, मानोन, मानोन। यो चाहिँ यो टपिक पढ्दा एकदम काम लाग्छ है यसलाई है, टपिक एक्जाम दिने स्टुडेन्टहरूलाई त एकदम लेख्नु पनि पर्छ, यस्तो चाहिँ काम लाग्छ। यो यसको उच्चारण चाहिँ हो नि त फेगोन, फेगोन, के हो अरे? फेगोन। यसको छनोन हो, छनोन हो, यसको मानोन हो, मानोन, यसरी उच्चारण गरिन्छ है त, मानोन।
यता हेरौँ अब। थाल्ला डलर गन्दा $1, $2, $3, $100, होइन $200, $1000 भन्दा पनि के गरिन्छ? थाल्ल भनेको डलर, थाल्ल भनेको डलर, इल थाल्ल, इल दाल्ल भनेको $1, ओ दाल्ल भनेको $5, $5 है। अघि हेरौँ चोक, चोक भनेको सानो टुक्रा पनि हुन्छ, पेज पनि हुन्छ, पट्टी पनि हुन्छ। अनि पेज नम्बर, किताबको पेज गर्दाखेरि के गर्दा के लाइन्छ अरे? इलिसाम्साबाट गनिन्छ। त्यसलाई फेजी, फेगिसिप भनेको पेज 120 भनेको नि त है। अर्को हेरौँ बाटो भन्दा एउटा बाटो, दुईवटा बाटो, तिनवटा बाटो भन्दा जस्तो चारवटा बाटो जोडिएको छ भने त्यसलाई चार बाटो भन्दाखेरि के भन्ने? सागरी भन्ने है। के भन्ने रे? सागरी भनेको चौबाटो, ओगारी भनेको पाँचवटा बाटा भनेको चक्रपथ भन्छ क्या, चक्रपथ चारवटा मिसिएकोलाई। अब यहाँ चाहिँ यहाँ हेरौँ ल, यो लिथ, यो मिलिलिथ है, लिटर मिलिलिटर। अनि अर्को हेरौँ यो किलो, खिलो, खिल्लो, अनि मिटर हो, सेन्टिमिटर अनि मिलिमिटर है। किलोमिटर, मिटर, सेन्टिमिटर, मिलिमिटर। अनि अर्को हो यता हेरौँ किलोग्राम हो, ग्राम, किलोग्राम, यी सबै नाप्ने इकाइ जतिहरू सबै इलिसाम्साबाट गर्ने। के गर्ने रे? इलिसाम्साबाट है त। ओके, यसलाई इल्लिथ 1 लिटर, यसलाई छन मिलिलिथ भनेको कति रे? 1000 मिलिलिटर भयो। ओके, इल किलो 1 किलो, ई मिथ ई मिटर, अनि फेक सेन्टिमिटर भनेको फेक सेन्टिमिटर है, फेक सेन्टी है। यसलाई ई किलोग्राम, 1 किलोग्राम, 2 किलोग्राम हो। अनि अर्को छन ग्राम भन्ने, छन ग्राम भन्ने है। यो किलोग्राम सेन्टिमिटर नाप्ने वेट हाइट सबै केबाट नापिन्छ? इलिसाम्साबाट गर्ने, इलिसाम्साबाट है। वेटलाई चाहिँ के भन्छ? खी भनेको चाहिँ उचाइ ल। ओके, अर्को हेरौँ माइल, यति माइल, 2 माइल, 3 माइल भन्नु पऱ्यो भने पनि के गरेर गर्ने? इलिसाम्साबाट गर्ने। 1 माइलमा 600 मिटर हुन्छ। कति रे? 600 मिटर। 1 माइलमा 600 मिटर, 2 माइलमा 1200 मिटर हुन्छ है त। अर्को छ होसन, ट्रेनको लाइन गर्दा, बाटो गर्दा है। 1 नम्बर ट्रेन, 2 नम्बर लाइनको ट्रेन, 3 नम्बर लाइनको ट्रेन भन्ने चाहिँ इम्पोर्टेन्ट छ यो है। ट्रेनको लाइन नम्बर गर्दा हामी के गर्छौँ? यसलाई अब इल भयो हो, अनि होसन गर्नु पऱ्यो नि त, इल होसन। अब यो र माथि त इरोसन हुन्छ। इरोसन भनेको 1 नम्बर ट्रेन, साहोसन भनेको 4 नम्बर ट्रेन। जस्तो तपाईँलाई पछि त्यहाँ जाने बेलामा सौलो खाम्यान भनेको सौलमा खार्याम्यान भनेको सौल, सौलो खार्याम्यान भनेको सौलतिर जाने हो भने यगी यस नेरिगो भनेको यहाँबाट झर्ने र सा होसनोरो खारा थासे भनेको 4 नम्बर लाइन ट्रेन चढेर जानुहोस् अथवा जान अनुरोध छ भनेर ट्रेनमा भनिराखेको हुन्छ। यो ट्रेनको लाइन नम्बरलाई होसन भन्छ ल। अर्को हेरौँ दो, थो है। थो भनेको चाहिँ मान्छेमा जोडिन्छ, जस्तो ममा जोडियो भने नादो भन्यो भने म पनि भयो होइन। अनि फेरि भेषले पनि जोडिन्छ, अ आदो जोडिन्छ, खादो भनेको गए पनि भयो होइन। अर्को ठाउँमा पनि जोडिन्छ, ठाउँमा जोडियो भने जिल्ला प्रान्त भयो हो। अर्को डिग्री भनेको दो हो ल। जस्तो 30 डिग्री भन्नु पऱ्यो भने सामसिप दो, 35 डिग्री भन्नु पऱ्यो भने सामसिप ओदो गर्छ, सामसिप ओदो गर्छ। यसरी डिग्री गर्दाखेरि हामी केबाट गन्छौँ? इलिसाम्साबाट गन्छौँ है त। हेरौँ अर्को ल, यो हो छम मान्जम भनेको अङ्क है। तपाईँको मार्कसिटको अङ्क हुन्छ नि, कति नम्बर अङ्क ल्याउनु भयो त्यो अङ्क गर्दा पनि त्यसलाई छम पनि भन्छ, भन्छ फेक्चम भन्छ, फेक्चम। यो फेक, अब यो ज र ज फेक्चम भनेको 100 अङ्क भने है। यो ग र ज च हुन्छ, फेक्चम भनेको 100 अङ्क भनेको है त। यसरी अङ्क गर्दाखेरि पनि केबाट गर्ने हामी? इलिसाम्साबाट। अर्को जाउँ गुवा, च्याप्टर, पाठको हाम्रो च्याप्टर हुन्छ नि, 1 च्याप्टर 2 च्याप्टर गर्दाखेरि इलगुवा, इगुवा, सामगुवा, सागुवा भन्छ। सामगुवा भनेको तेस्रो च्याप्टर लेसन 3, अनि सागुवा भनेको लेसन 4, 4 च्याप्टर है। 4 च्याप्टर कोरियामा चाहिँ गुवा भन्छ, पाठ भनेको क्या। ओके, अर्को यो इलिसाम्साबाट यसरी प्रति है, प्रति हान्जाङ थुजाङ भनेर पढ्यौँ उताबाट हो, 1 प्रति 2 प्रति हुन्छ। यता इलिसाम्साबाट आयो भने मे भनेर आउँछ। साजिन थुमे भनेको फोटो 2 प्रति भनेको है त। अर्को हेरौँ मेसिनको नम्बरलाई होगी भन्छ, मेसिनको नम्बर इरोगी 1 नम्बर, सामोगी 3 नम्बर है। मेसिनको एक नम्बर काउन्ट गर्दा एउटा 1 नम्बर मेसिन, 2 नम्बर, 3 नम्बर मेसिनको नम्बर राख्दा पनि इलिसाम्सा युज गरिन्छ। अर्को अब चाहिँ यहाँ चाहिँ इम्पोर्टेन्ट छ ल, यो प्लसलाई थहागी भन्छ। के भन्छ अरे? थहागी भनेको जोड, जोड हो। पेगी भनेको घटाउ हो। अनि यसलाई ब र ह आउँदा फ हुन्छ, खोफागी, खोफागी, खोफागी। यसलाई नलेखेर यसलाई फागी गर्छ क्या, खोफागी गर्छ। खोफागी भनेको गुणान हो। अनि अर्को नानुगी भनेको भाग, नानुगी भनेको भाग है। अब हिसाब जति सबै गुणान भाग हैन सबै केबाट गरिन्छ? जोड इलिसाम्साबाट गरिन्छ। अब यसलाई यो इलिसाम्सा गर्दा इ अनि प्लसलाई थहागी, इ थहागी इ, इ थहागी इ, ओ अनि यसलाई पेगी सा, ओ पेगी सा, अनि यसलाई सा हैन खोफागी साम, सा खोफागी साम गर्ने। यसलाई फेरि अनि सा नानुगी सा, सा नानुगी सा गर्ने, यसलाई 1 यसरी हुन्छ ल। एकले एकलाई भाग गर्दा 0 भन्नु त 0 होइन। यसरी हामी हिसाब गर्दा पनि केबाट गर्छौँ? इलिसाम्साबाट गर्छौँ। सिद्धो है। ओके, अब हेरौँ यो छुन्यन भनेको यो स्थापना अथवा विवाहको 15 वर्षलाई छुन्यन भन्छ ल। 15औँ साँठगाँठलाई अथवा वर्षगाँठ है, के भन्छ अरे? 15औँ वार्षिक उत्सवलाई है, विवाह गरेको हामी चाहिँ आज 15औँ वर्ष हो भनेर मनाउनुहुन्छ, त्यसलाई चाहिँ यसरी गर्छ। त्यो पनि के भनेर भन्छ? इलिसामसाम गर्छ। अर्कोमा जाउँ दे शताब्दी ल है, सिप्ते दशौँ शताब्दी, बिसौँ शताब्दी, तिसौँ शताब्दी भन्यो भने सिप्ते, इसिप्ते, सामसिप्ते भनेको वर्ष है, दशौँ वर्ष, बिसौँ वर्ष, तिसौँ वर्ष अथवा तिसौँ शताब्दी भनेर यसरी गन्दा पनि हामी के लाउँछौँ? इलिसाम्सा लाउँछौँ है त। ओके, अब हामी नम्बर युज गर्ने तरिका हानादुल पनि सक्यौँ, इलिसाम्सा पनि सक्यौँ हैन। सबै मिति हेर्न पनि हामीलाई मिति काउन्ट गर्ने तरिका नै आयो, बार काउन्ट गर्ने तरिका नै आयो। अब घडी हेर्ने हैन, घडी हेर्न पनि जानेका छौँ, अब हिसाब गर्न पैसा गर्न पनि जानेका छौँ। अब चाहिँ हामी अलिकति बिस्तारै ग्रामरहरू दिनको दुईवटा ग्रामर गरेर हाम्रो इपिएसको नोटिस इक्जाम कहिले हुन्छ नोटिस आउने बित्तिकै तपाईहरुलाई म च्याप्टर हाम्रो एडभान्स बुकको च्याप्टर सुरु गर्छु। त्यतिन्जेलसम्म तपाईहरुले पर्खिनु पर्ने हुन्छ। अहिले चाहिँ मेन चाहिँ हाम्रो घर हो, यो चाहिँ घर बनाउने जग हो। जगलाई बलियो बनाउनु भयो भने हामीलाई एडभान्स पढ्न सजिलो हुन्छ। हस्, नमस्ते, खामसाहम्निदा, धन्यवाद। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।